नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। विश्वकप फुटबलको महाकुम्भ यो करिब करिब अब उत्तरार्धतिर आएको छ र यस पटक पनि दबदबा जो अहिलेसम्म 8वटा देशको पकडमा विश्वकप फुटबल रहेको छ त्यसैको वरिपरि रहेको छ र अब सेमिफाइनलमा 4वटा पूर्व विजेता नै पुगेका छन्, अर्थात् अर्जेन्टिना, स्पेन, फ्रान्स र इङ्ल्यान्ड। यो चार देशमध्ये कसले विश्वकप उचाल्ला भन्ने कौतूहलता छ र कैयौँ डेउ राष्ट्रहरूले यो पटक धेरैको मन जितेका छन्, जस्तो कि केप भर्डे र धेरै विश्वकपका लागि दावेदार भनिएका देशहरूले निराशा पनि बनाएका छन्, त्यो ब्राजिलदेखि जर्मनीसम्म। धेरैको सिम्प्याथी पोर्चुगलतिर थियो, यसपटक रोनाल्डो हुँदै गर्दा उनले जितुन् भन्ने सिम्प्याथी त्यो पनि पार लाग्न सकेन र यो पटक विवादको केन्द्रमा रेफ्रीहरू पनि परेका छन् र भिएआरको जो इन्टरभेन्ट भएको छ त्यसले चाहिँ खेललाई रमाइलो भन्दा नरमाइलोतर्फ केन्द्रित गर्यो भनेर सर्वत्र आलोचना छ र खास गरी अर्जेन्टिनालाई फिफाले र रेफ्रीले यसपटक फेभर गरे भन्ने किसिमको आक्षेपहरू लागेका छन्। विशेषतः त्यो पछिल्लो इजिप्टसँगको खेल या स्विजरल्यान्डसँगको खेलसँग किन नहोस्, त्यसमा पनि अर्जेन्टिना र रेफ्रीको चर्को आलोचना भएको छ र यो पटक यी चारवटा टिम सेमिफाइनलमा पुग्दै गर्दा अर्जेन्टिनाले आछु आछु हुँदै गर्दा खेल जितेको अवस्था छ, ऊ अर्को चरण पुगिरहेको अवस्था छ। अर्थात् यसलाई उसलाई गाह्रो भयो मान्ने वा अन्तिम समयमा गेम जित्ने खुबी हो उसको भनेर मान्ने, यो दुविधा छ। कुन अर्थमा यसलाई व्याख्या गरिएला, आफ्नो आफ्नो प्याटर्न अनुसार यसलाई व्याख्या भइरहेको छ। अर्जेन्टिनी समर्थकहरू भनेका छन् अन्तिम समयमा पनि जित निकाल्ने खुबी अर्जेन्टिनाको छ, त्यसकारण अब लगातार यसपटक पनि उसले वर्ल्ड कप जित्नेछ। धेरैले यो बेला स्पेनले खेल जितिरहेको तर मन जित्न नसकेको चर्चा गरिरहेका छन्, किन त्यस्तो भइरहेको छ? यो पाटो फ्रान्स सबैको प्रशंसाको केन्द्रमा छ र सन्तुलित टिम अहिलेसम्मको गजबले खेलिरहेको छ भनेका छन् कि फ्रान्स यसपटक अगाडि बढ्न सक्ला, फेरि फाइनलमा पुग्ला, वा इङ्ल्यान्ड जो लामो इतिहास छ फुटबलको र उसँग ठुलो भोग पनि छ फुटबलको, यो लामो समयदेखि विश्वकप जित्न सकेको छैन, एकपटक मात्रै विश्वकप जितेको टिम यो लामो समय दशकौँदेखिको परीक्षा यसपटक के पुरा होला? यी पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। फुटबलको आँखाबाट हामी आजको कार्यक्रमलाई पुरा अवधिभर केन्द्रित गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान, उहाँ पूर्व कोच पनि भइसक्नु भएको छ महिला टिमको, राजुकाजी शाक्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ, वर्ल्ड कपले गर्दा निन्द्रा सिन्द्रा बिग्रेछ अलिक, बिग्रेछ, आराम पाएको छैन त।
बिग्रिया छ, आराम पाइएको छ नि एक दुई दिन त होइन?
हजुर,
अब दुई दिन त आराम छ, तैपनि सुर्खेततिर तपाईँहरू पुगिराख्नु भएको थियो नि।
2 दिन आराम छ। सुर्खेतमा चाहिँ एउटा ग्रिनल्यान्ड एकाडेमी, एउटा एकाडेमी रहेछ फुटबलको। उहाँले चाहिँ एउटा हाम्रो चाहिँ एक्स नेसनल प्लेयरको क्याप्टेनहरूलाई चाहिँ एउटा टिम बनाएर उहाँहरू फ्रेन्डली म्याच खेलेर कर्णालीलाई चाहिँ कर्णालीबाट स्टार्ट गर्ने हामी चाहिँ एउटा फुटबलको चाहिँ भनेर चाहिँ उहाँले हामीलाई बोलाउनु भएको थियो। त्यसको लागि चाहिँ उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ, किनभने हामीलाई त्यो जुडाइदिएको छ। त्यो कारण त्यहाँ गएर हामीले खेल्यौँ र हामीले जित्यो पनि त्यहाँनिर।
अब सिधा सिधै विश्वकपमै के सोचेको थियो, के भइरहेको छ तपाईँको चाहिँ?
होइन, रिजल्ट त अब मैले पहिलादेखि भनिरहेको, योभन्दा अगाडि कति वर्ल्ड कपमा हामीलाई यसरी इन्टरभ्यू लिँदाखेरि यसरी गफसप गर्दाखेरि चाहिँ जहिले पनि आउने आखिरमा त्यही 8वटा राष्ट्रहरू नै माथि आउँछ।
हजुर,
झुकेर एक दुईवटा टिम कोही आउला, तर मैले मोस्टली त्यही नै भनिरहेको थिएँ र अहिले त्यही नै भइरहेछ अहिले भन्न।
त्यही आठ जो आठवटा जितेका छन् विगतदेखि तीमध्येको चारवटा आयो।
4वटा आएछ।
यो कल्पना गरेकै टिम थियो, तपाईँले आफूले सोचेकै टिम थियो कि अलिक फरक आयो यो चाहिँ?
अनि 8वटा टिममा आउने त यही नै हो, आउने छैन यही भन्दाखेरि जस्तै अब हामी सोचेको अहिले ब्राजिल अलिकता मैले चाहिँ मेरो फेभरेट टिम भन्न पहिलादेखि मन पराएको ब्राजिल एउटा हो।
तैपनि तपाईँले सोचेको चाहिँ ठ्याक्कै आउन। हजुर
त्यसपछि एउटा जर्मन पनि थियो, अलिकति उसको इतिहास हेऱ्यो भने यो दुईवटा चाहिँ अलिकति जाँदा गएको छ।
हजुर,
तर आउने त यही टिम पनि, अनि अर्को भनेको नेदरल्यान्ड, उसले पनि कहिले भाग्यलाई साथ दिएन त्यो टिमले, जति राम्रो भयो भने।
दिएन जति राम्रो भए पनि। तर ब्राजिल त ब्राजिलले आफ्नो खेल नखेलेसम्म ऊ माथि जाँदैन भनिन्छ, जस्तै 2002 पछि।
हजुर, मैले पनि त्यो भनेको ब्राजिलको जुन खेल्ने शैली छ, जुन हामीले मन पराउँछौँ पनि हामीले होइन, उनीहरूको जुन खेल्ने माने इन्डिभिजुअल प्लेयर पनि एक सय एक पहिला जुन खेलाडी 2002मा थियो खेलाडीहरू, त्यस्तो गेम चाहिँ छैन।
हजुर,
र अहिले मैले सुनेको मिडियामा अनुसार ब्राजिलमा पनि त्यही कुरा भएको छ। र अब हामीले युरोपियनमा लिग बढी खेल्यौँ र कोच पनि युरोपको थियो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो गेमहरू चेन्ज भयो। अब चाहिँ हामीले चाहिँ आफ्नै गेम खेल्नुपर्छ भन्ने कुराहरू उहाँको चाहिँ एक्स नेसनल प्लेयरहरू क्याप्टनहरूले पनि यो कुरा ल्याइरहेको छ अहिले होइन। र हामी पनि चाहन्छौँ ब्राजिलले चाहिँ त्यही गेमै खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ,
जो आफ्नो गेम छ यो युरोपियनको नकल गरेर हुँदैन, आफ्नै गेम चाहियो उनीहरूको, होइन?
नकल गरेर हुँदैन, आफ्नै गेम हुन्छ,
2002 पछाडि चाहिँ यो करिब करिब सिद्धिएको छ उनीहरूको, होइन?
सिद्धिएको छैन।
ओके, अब अहिले चाहिँ जो चार महारथीहरू छन् तिनीहरू बिचको घम्साघम्सी अब सुरु हुनेवाला छ। यी चार महारथीमा तपाईँ इन्डिभिजुअल्ली कुरा गरियो भने जस्तो फ्रान्स र स्पेनको पहिलो गेम छ अब सेमिफाइनलको, त्यस पछाडि अर्जेन्टिना र इङ्ल्यान्डको छ। अलिकति देशहरूको टिमहरूको अलिकति चर्चा गरौँ न।
अब चर्च गर्दा जस्तै अब स्पेनिसहरूको गेम चाहिँ उनीहरू टिकिटाका खेल्ने, ब्राजिल स्टाइल पहिला छ सर्ट पासहरू खेल्ने, त्यो गेम चाहिँ अहिले हामीले देख्नु पाएको छैन स्पेनको। तर पनि उनीहरूको चाहिँ अब जुन खेल्ने शैली छ त्यो अनुसार उनीहरू रिजल्ट पनि ल्याएर छ भने फ्रान्स चाहिँ अहिलेसम्म देखेको चाहिँ स्ट्रङ चाहिँ फ्रान्सलाई देखिरहेको छ होइन, किनभने उसको स्पिडहरू एम्बापेहरू त्यस्तै स्पिडी छ, अरू प्लेयर पनि त्यस्तै, अनि टिम पनि ब्यालेन्स टिम छ उनीहरूको चाहिँ, गोलकिपर डिफेन्स मिडफिल्डदेखि लिएर स्ट्राइकरसम्म पनि अहिलेसम्म चाहिँ उनीहरूको ब्यालेन्स टिमै देखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले यसपालि चाहिँ अलिकति फ्रान्स चाहिँ अलिकति हाबी देखेको जस्तो लाग्छ, तर पनि भन्नु सकिँदैन किनभने स्पेनले सायद फ्रान्सलाई धेरै
गोल जम्मा जम्मी यही उसमा मात्रै खायो, नत्र उसले गोलै खाएको थिएन।
गोले खाएको छैन र अर्को कुरा स्पेनलाई धेरै जस्तो डोमिनेट पनि गरे जस्तो लाग्छ। र अहिले मैले न्युजमा सुनेअनुसार फ्रान्स डरायो भने चाहिँ हामीसँग डराउनुपर्छ भन्ने कुरा चाहिँ हामीले न्युजमा सुनेको छ, त्यही भनिरहेको छ होइन।
हो, त्यसको प्रशिक्षक र यामलले त्यही भनिरहेछ।
त्यसले त्यो छ भने चाहिँ अब इङ्ल्यान्ड चाहिँ धेरै वर्षपछि चाहिँ अहिले अब सेकेन्ड फाइनल पुगेछ, अहिले सेकेन्ड फाइनल अगाडि पुगेको, तर पनि अब उनीहरू एउटा चाहिँ वर्ल्ड कप जित्नुलाई चाहिँ धेरै समय लागेको छ।
हो हजुर,
त्यसले गर्दाखेरि इङ्ल्यान्ड पनि अब त्यस्तो स्ट्रङ त देखेको छैन मैले पनि, उनीहरूको पनि अब डिफेन्स लाइनहरू अब मेरो तर्फबाटै फेरि म चाहिँ अब त्यति जान्ने त होइन
होइन तपाईँ खेलाडी मात्रै होइन, तपाईँ कोच पनि भइसकेको हिसाबले त्यहाँ के देख्नुहुन्छ?
भएको हिसाबले पनि अब हामीभन्दा पनि दिग्गज दिग्गज कोच छ, खेलाडी छ, उनीहरूसँग हामीले के त्यो एनालाइज गरेर राख्ने होइन, उनीहरूको पनि कोच त खतम छ, तर खालि देखेको हिसाबले पनि यसो गर्नुपर्छ भन्ने कुरा मात्रै हो।
हजुर
जस्तै डिफेन्स लाइनको चाहिँ मलाई चाहिँ चितमा पनि डिफेन्स खेल्ने भएकोले चाहिँ अलिकति अफ पोजिसन बसेको जस्तो लाग्छ मलाई चाहिँ इङ्ल्यान्डको डिफेन्सहरू चाहिँ। अरूको चाहिँ अर्गनाइजर एकदम राम्रो देख्छु, उसको चाहिँ अनब्यालेन्स बसेको जस्तो लाग्छ क्या इङ्ल्यान्डको चाहिँ, तर नराम्रो टिम होइन, राम्रो टिम छ इङ्ल्यान्डलाई होइन।
हजुर
त्यसपछि तपाईँको अर्जेन्टिनाले त अब खै केले साथ दिएको हो कि अब मेसीले गर्दाखेरि चाहिँ एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब अर्जेन्टिनाको गेममा चाहिँ अलिकता कन्ट्रिब्युसनहरू चाहिँ न्युजहरू आइरहेको छ अहिले होइन, धेरै कुराहरू चाहिँ अब न एकदम हेर्दाखेरि पनि फिफाले पनि अब भन्नु त मिल्दैन, त्यो पनि फिफाले अलिकति सपोर्ट गरेको देखिरहेको छ, त त्यो हो कि होइन, किनभने अहिले रुल्सहरू पनि धेरै कुरा चेन्ज छ, कति कुरा हामीलाई थाहा नहुनसक्छ।
हजुर। होइन, फिफा त कति नियममा बस्छ भन्ने कुरा त डोनाल्ड ट्रम्पले रेड कार्ड फिर्ता गर्नुभन्दा फिर्ता भएर तपाईँ आयोजक राष्ट्रको खेलाडीले तपाईँ पछाडि मैदान छिरेर गेमै खेले।
त्यो त नहुने कुरा रिजल्टहरू भइरहेको छ, त्यो भएर मैले यसपालिको 26मा घटनाहरू चाहिँ अलिकता धेरै चेन्ज भएको जस्तो देखेँ मैले चाहिँ।
गेमहरू हेर्दा तपाईँलाई लागेको छैन कि रेफ्री बायस भइरहेका छन्?
अलिकति अब कति कुरा रुल्सहरू अब यिनीहरूले कति के के दिन्छ रुल्सको नियमहरू होइन, तर हामीले देख्दाखेरि अलिक 22 वर्ष लाग्छ हामीलाई। जस्तै अर्जेन्टिना र इजिप्टको गेममा हेर्छ भने कहाँ फल भइरहेको थियो त्यो बल, कहाँ मुभ गरेर कति टाइम लगाएर स्कोर भएको बललाई चाहिँ त्यहाँ फेरि बिआरबाट आएर त्यो फल दियो होइन, किनभने त्यो रुल्सहरू होला, त्यो सर्टेन टाइममा चाहिँ तुरुन्तै त्यो बल चाहिँ फल थियो, तर तुरुन्तै आएर गोल भयो भने चाहिँ सायद स्टप गर्नु पर्थ्यो होला, किनभने त्यो बल त कर्नर लाइनबाट फल भएको बल त्यो अपोनेन्टले त्योबाट कुदाएर ल्याएर लडाएर डिस्टर्ब गरेर गएको बल त टु लेट भइसकेको थियो होइन।
हो, अपोनेन्टले ठाउँ ठाउँमा खोसेर लड्न खोजेर हो।
त्यसले गर्दाखेरि कहिले कहिले बिहारमा चाहिँ म पहिलादेखि नै एगेन्स्टमै हो होइन, तर एउटा के भने एउटा सफाइ त पायो टिमहरूले पाउँछ बिहार हेरेर, तर पनि फुटबलको जुन मजा छ नि त्यो चाहिँ अलिकति ब्रेक भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो, तर अर्जेन्टिनालाई अन्याय नै भएको छ। ए इजिप्टलाई
इजिप्टलाई चाहिँ अलिकति इजिप्टलाई पनि अन्याय चाहिँ मैले अझ स्विजरल्यान्डको गेम चाहिँ स्विजरल्यान्ड गेममा चाहिँ मैले अलिकति हेर्नु पाइनँ निन्द्राले गर्दाखेरि होइन, भोलिपल्ट
स्विजरल्यान्डको गेम, तर रेड कार्ड खाएर जो खेलाडी बाहिरिनु पर्यो त्यो रेड कार्ड दिनुलाई औचित्य थिएन भनेर
भन्ने चाहिँ त्यो कुरा न्युजहरूमा पनि मैले देखिरहेको थिएँ होइन।
हो।
अब त्यो कति फेयर छ अब त्यो चाहिँ पछि त इन्भेस्टिगेसन गरेर
तर जे होस् अर्जेन्टिना र मेसीलाई अलिकति फेभर भएको छ जस्तो देखिन्छ।
अलिकति त्यस्तो पनि देखेँ, तर अब नराम्रो
यो बिजनेस ओरिएन्टेड पनि हुन्छ चिज
खै त्यो त मलाई त्यति हुनसक्छ, किनभने अर्जेन्टिनाको मेसीले गर्दाखेरि चाहिँ अब त्यो एउटा बिजनेस फ्यान पनि हुनसक्छ, किन कति स्टार प्लेयरले गर्दाखेरि टिकटहरू कति महँगो भयो भन्ने कुरा पनि हामीले सुनेको छौँ होइन।
होइन, किनकि संसारभर
त्यो
हजुर हजुर बिजनेस मोटिभ भएको कारण पनि यो हुनसक्छ।
हुनसक्छ
अथवा फ्यानहरू संसारभर अर्जेन्टिनाका त असङ्ख्य छन् होइन, ऊ बाहिर भने त्यो किसिमको रोचकता र रौनकता हराउन सक्छ भन्ने पनि हुनसक्ला होइन।
सँगै छ रोनेको हराउन हुनसक्छ,
कुनै न कुनै रूपमा त्यहाँ फेभर भएको छ।
खै त हेर्दा त्यस्तो देखिन्छ, तर नराम्रो टिम त छैन अर्जेन्टिना त, त्यो राम्रो टिम नै छ, ब्यालेन्स टिम छ र उनीहरूको चाहिँ एकता भएर पनि खेलेको देखेको छौँ हामीले। जस्तै मैले त यसो हेर्दाखेरि मेसीको लागि नै खेलिदिएको जस्तो लाग्छ क्या होइन, किनभने तिनीहरूको सेलिब्रेसन हेर्दाखेरि हरेक मुभमेन्टहरू हेर्दाखेरि चाहिँ उनीहरू टिमलाई चाहिँ होइन आफ्नो देशको लागि त छँदैछ, तर मेसीको लागि नै खेले जस्तो लाग्छ क्या।
हो हो, अत्यन्तै धेरै हो। छ। देशको लागि मेसी एकपटक फर्किए, वर्ल्ड कप जिताए र मेसी फेरि देशकै लागि खेलिदिँदैछन् होइन?
त्यही त भनेको,
त्यसकारण पनि उनको लागि एउटा भव्यता र हार्दिकता साथको विदाई सम्भवतः त्यो टिमले खोजेको हुनसक्छ होइन?
हुनसक्छ, त्यही त।
संसारभर कीर्तिमानै कीर्तिमान कायम गरेका छन्, हो होइन?
फेरि रिकर्डै रिकर्ड तोडिरहेको छ यसपालिको वर्ल्ड कपमा।
हो, उनले गोल हाने पनि रेकर्ड, नहाने पनि रेकर्ड छ।
उसको असिस्ट पनि फेरि हाइएस्ट भयो यसको।
हो। अब तर अर्जेन्टिनाको चाहिँ अवस्था के हो त? जो यो आछु आछु हुँदै जित्दै यहाँ पुग्यो, जस्तो तपाईँ के बढे जस्तो देश वा अस्ट्रियासँगको उसको आछु आछुपन वा इजिप्टसँगको वा स्विजरल्यान्डको, यी गेमहरू हेर्दाखेरि लाग्दैन थियो अस्ट्रेलिया जितेर यो अर्जेन्टिना जितेर अर्को चरण जाँदैछ।
स्विजरल्यान्ड। अब यस्तो होइन, फुटबलमा यो चिज घटनाहरू हुन्छ
अन्तिम आवर भाग्यले साथ दिएको, केही केही फेभर छ, फेरि रेफ्रीहरूको फेभर, यो कुनै न कुनै रूपमा कोइन्सिडेन्ट जस्तो कि यो के भएको हो अर्जेन्टिनाको?
होइन। अब उनीहरूकोमा त्यो गोल हान्ने क्षमता पनि छ, किनभने मेसी यस्तो एउटा प्लेयर आज संसारमा उसले मान्ने कारण किनभने उसले विदाउट सेकेन्डमा उसले गेमहरू चेन्ज, किनभने उसले आफूले गोल नहान्यो भने उसको असिस्टबाट गोल भइरहेछ कि आफूले हानिरहेछ। अब मेसीको गेम हेऱ्यो भने तपाईँ हेर्नुहुन्छ वाकिङ गेम खेलिरहेको हुन्छ होइन, यो मुभ गरिरहेको हुन्छ, तर के सबै ठाउँमा पुगिरहेको हुन्छ, राइटमा पनि पुगिरहन्छ, लेफ्टमा पनि हुन्छ, स्ट्राइकरमा पुगिरहन्छ, मिडफिल्डमा, कहिले कहिले ऊ डिफेन्स लाइनमा गएर पनि ट्याकल हान्नु पुगिरहेको छ। त्यसले गर्दाखेरि उसले अलिकति एकदम इकोनोमिक त्यो अलिकता दिमाग लाएर खेल्छ क्या त्यो प्लेयर। त्यसले गर्दाखेरि मेसीले चाहिँ गेमहरू पुरा चेन्ज गर्नु सक्छ क्या।
तर 2022 को अर्जेन्टिना र आजको अर्जेन्टिना एउटै छ कि केही फरक देख्नुहुन्छ तपाईँ?
अलिकता फरक त छ, तर पनि त्यो मेसीलाई चाहिँ अलिकता हामी अपोनेन्ट टिमहरूलाई चाहिँ अलिकता रोक्नु सक्यो भने चाहिँ अर्जेन्टिनालाई गाह्रो होला जस्तो लाग्छ मलाई।
तर अर्जेन्टिनाको तपाईँ कमजोर पक्ष के देख्नुहुन्छ? ऊ अन्तिम आवरमा मात्रै गेम जितिरहेछ नि, त्यो पनि अतिरिक्त समयको अन्तिम अन्तिम घडीमा गएर करिब हारेको छ।
अब यो
उसलाई त के बढेले त्यो किसिमको च्यालेन्ज गर्यो। इजिप्टले करिब जितेको गेम हो त रेफ्रीको निर्णय गलत थिएन भने सम्भवतः उसले जितेकै हो, बाहिरिएकै थियो नि अर्जेन्टिना नत्र, वा स्विजरल्यान्डसँग पछिल्लो गेम। यी सबै गेम हेर्दाखेरि तपाईँ अर्जेन्टिनाको कमजोर पक्ष के देखिराख्नु भएको छ?
कमजोर पक्ष भन्दा पनि अब प्रायः गरेर चाहिँ काउन्टर एट्याकमा चाहिँ उनीहरूले चाहिँ बलहरू जस्तो इजिप्टले हानेको बलहरू प्रायः काउन्टर एट्याकमा छ, उनीहरूको डिफेन्स लाइन कम भएको चान्स लिएर कमजोरभन्दा कमजोरी छैन, तर पनि अब कहिले कहिले फुटबलमा त्यस्तो चिजहरू हुन्छ।
कमजोर।
हामी पनि खेल्दाखेरि हामीलाई पनि पेलिरहेको हुन्छ, तर कहिले कहिले हामीले राम्रो राम्रो टिमहरूलाई पनि त्यसरी काउन्टर एट्याक हामीले स्कोर गरिरहेको हुन्छ। त्यस कारण फुटबलमा यो चिजहरू भइरहेको हुन्छ।
हजुर।
कमजोरी भन्दा पनि अब त्यस्तो वर्ल्ड कप जितेको टिम अहिलेसम्म यहाँ आएको टिमलाई त हामीले कमजोर भन्नु मिल्दैन। कहिले कहिले टिममा कहिले कहिले अनब्यालेन्स बसेको हुन्छ र सोचेको भन्दा पनि मुभमेन्टहरू चेन्ज हुनसक्छ फुटबलमा होइन। किनभने एकैनासे हुँदैन नि, मैले चाहिँ रोकिरहेको छु, म बसिरहेको छु डिफेन्स भन्ने हुँदैन। कहिले कहिले हामी अगाडि बढेको बेलामा काउन्टर एट्याक भएर चाहिँ त्यस्तो सिचुएसनहरू भइरहेको हुन्छ।
तर तपाईँ अर्जेन्टिनाले अन्तिम आवरमा मात्रै गेम जित्नुलाई कमजोरी ठान्नुहुन्छ कि उसको खुबी हो त्यो?
त्यो खुबी नै हो।
ए,
गोल खाए पनि हामी फर्काउँछु भन्ने चाहिँ एउटा खुबी हो। भन्दाखेरि अपोनेन्टलाई पछि अर्को टिमलाई पनि डर हुन्छ नि, हामीलाई हान्यो भने यसलाई फर्काउँछ भन्ने कुराहरू होइन।
तर कम्फर्टेबली गेम जित्न चाहन्छ नि कुनै पनि पक्ष होइन?
किन त्यो सब त्यो त सब 100%
आचो आचो भएर अप्ठ्यारो परेर हारिने भयो, माथापिची भएर गेम त जित्न चाहँदैन। अन्तिम आवरमा पुग्नु भनेको आफैमा कमजोरी हो नि एउटा स्ट्रङ टिमका लागि।
त्यो स्टाफलाई त त्यो पनि हो। तर फुटबलमा किनभने अहिले फुटबलमा धेरै चेन्ज भइसकेको छ, खेल्ने शैलीहरू होइन। तपाईँ जस्तो अहिले त्यो भर्डेको टिमको कुरा गर्नुहुन्छ भने अब देश मात्रै हामीले नयाँ देखेको छु होइन, सानो पपुलेसन भनेको छु, तर म्याक्सिमम् प्लेयरहरू चाहिँ उनीहरू युरोपमा खेल्छ र त्यहाँको लोकल टिम भनेको मैले सायद जहाँसम्म मलाई त्यस्तोहरू मैले चाहिँ उसले हेरेको छुइनँ, तर न्युजहरूमा हेर्दा चाहिँ 5 जना मात्रै छ अरे त्यहाँको खास टिमहरू चाहिँ होइन।
हो।
त्यो युरोपमा आउँदा एक्सपिरियन्स धेरै भएकोले खेलेकोले गर्दाखेरि पनि उनीहरूको टिम स्ट्रङ भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए अर्जेन्टिनाको टिम तपाईँ यी चारवटा टिममध्ये तुलनात्मक रूपमा कुन अवस्थाको देख्दै हुनुहुन्छ?
अर्जेन्टिना अलिक लक्की पनि देखेको छु, अलिकता फेभर भएको जस्तो पनि अहिलेसम्म आएको छैन। अब हाम्रो डाइरेक्ट फेभर भनेर चाहिँ भन्नु मिल्दैन, त्यो भित्री कुराहरू होइन।
हजुर, तर देखिँदाखेरि
देखिँदाखेरि चाहिँ अलिकति फेभर भएको जस्तो पनि देखिन्छ नि टिम।
लकी पनि छ।
हजुर, लक्की पनि छ त्यो टिममा।
स्ट्रङको हिसाबले चाहिँ यी चारवटा टिममा तपाईँ
मैले चाहिँ फ्रान्सलाई देखिरहेको छु अहिलेसम्म, फ्रान्सलाई।
फ्रान्स नै, अर्जेन्टिनालाई
अर्जेन्टिना अलिकता मैले अघि भन्ने जस्तो अलिकता
तपाईँले ऱ्याङ्क वाइज गर्नु पऱ्यो, चारवटा टिममा अर्जेन्टिनालाई तपाईँ कतिमा राख्नुहुन्छ?
अर्जेन्टिनालाई म सेकेन्डमा राख्छु, दस
सेकेन्डमा, दोस्रो बलियो चाहिँ हो। अब स्पेनको कुरा गर्दा चाहिँ यो स्पेनको टिम तपाईँ यो चारवटा टिम जो अहिले सेमिफाइनल पुगेका छन् यसमध्ये स्पेनलाई तपाईँको ऱ्याङ्क वाइज राख्नु पऱ्यो भने कतिमा राख्नुहुन्छ?
स्पेनलाई म थर्डमा राख्दिनँ।
थर्डमा राख्नुहुन्छ, जो फिफाले पनि राखेकै छ।
थर्डमा राख्नु। त्यसको कमजोर पक्ष के देख्नुहुन्छ स्पेनको?
स्पेनको कमजोर पक्ष भन्दाखेरि अहिले पहिला जुन स्ट्राइक जोनमा छ नि, स्ट्राइक जोनमा अलिक स्ट्राइकरहरू चाहिँ कमी जस्तो लाग्छ मलाई।
हजुर
अरू चाहिँ सबै ठिकै छ, उनीहरू ब्यालेन्स खेल्ने र शैली उनीहरूको बल पोजिसनहरू। र स्पेनले जुन तरिकाले चाहिँ बलहरू चाहिँ यिनीहरूले बल टिकिटाका खेलेर जुन चाहिँ स्पेसमा चाहिँ थ्रु बलहरू निकाल्ने होइन, अनि त्यसपछि 1-2 पासहरू खेलेर जुन चिजहरू त्यो चाहिँ मैले अलिकति तिनीहरूको कम देखिरहेको छु।
हजुर, नत्र अरू ठिकै छ।
अरू सबै ठिकै छ
मिडफिल्ड के देख्नुहुन्छ, डिफेन्स के देख्नुहुन्छ?
होइन, राम्रो छ उनीहरू सबै अर्गनाइज छ, राम्रै खेले जस्तो लाग्छ मलाई चाहिँ, राम्रै छ।
राम्रै छ। जसरी वर्ल्ड कप यसले पहिले जित्यो त्यो अवस्थाको टिम अहिले देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्दिनँ मैले, छैन त्यस्तो छ।
छैन त्यो।
त्यो बेलाको के अरे प्लेयरको नामहरू हेऱ्यो भने एक्साइट प्लेयरहरू थियो त्यो बेला, इन्डिभिजुअल प्लेयर भने चाहिँ अहिले त अब यिनीहरूको मोस्टली चाहिँ यङ प्लेयरहरू छ र फ्युचरमा अझै राम्रो स्टार हुने प्लेयरहरू चाहिँ धेरै छ जस्तो लाग्छ आउने दिनहरूमा चाहिँ।
तर यस्तो छ, स्पेनले यसपटक के बढे बाहेक, के बढेसँगको गेम उसको बराबरीमा सकिनु बाहेक अरू गेम त सबै उसले जितेर आयो नि।
सबै जितेछ, गोल पनि खाएको छैन, एकदम कम सबभन्दा बढी कम गोल खाने भनेको स्पेनै छ त्यो चाहिँ।
हो हो।
त्यसले गर्दा उसको अर्गनाइज राम्रो छ भनेको मैले त्यो भनेको।
तर ऊ बेल्जियम होइन अन्तिम खेल उसको, बेल्जियमसँग खेल्दाखेरि चाहिँ जम्मा जम्मै उसले ऊ क्लिन सिट थियो, गोल खाएकै त्यही गेममा मात्रै हो, नत्र क्लिन सिट भएर ऊ आइरहेको थियो।
बेल्जियम गोल खाएको थियो गेममा आइरहेको थियो
तर त्यो टिम यसपटक वर्ल्ड कप जित्ने गरेको दावेदारकै रूपमा हामी किन मानिराखेका छैनौँ यो चारवटै हुँदा प्रवेश गर्दा पनि?
स्पेनलाई। स्पेनको मैले अघि भने स्ट्राइक जोनमा चाहिँ अलिकता जुन गोलहरू चाहिँ निस्किनु पर्ने त्यति गोलहरू चाहिँ निकाल्न सकेको छैन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई तल मिडफिल्ड जोनमा बल राख्ने पोजिसनहरू सबै राम्रो छ, तर स्ट्राइक जोनमा चाहिँ उनीहरूको अलिक कमी जस्तो लाग्छ मलाई चाहिँ।
एउटा यामल अलिक बढी देखिन्छन् चम्केको,
एउटा चाहिँ प्रायः गरी एउटा दुइटा टिमहरूमा चाहिँ त्यस्तो प्लेयरहरू छ, जस्तै एमएलहरू भयो तपाईँको, जस्तै इङ्ल्यान्डमा आएर अब हेरिकेनहरू त त्यसै पनि अब राम्रो स्ट्राइकरहरू छ, बेलिङम त्यो छ, तर साका आउने बित्तिकै गेमहरू अलिकति चेन्ज गरिदिन्छ होइन।
बेलिङ्गम र हेरिकेन दुईजनामा डिपेन्ड छ बढी इङ्ल्यान्ड। हो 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 हो
एक दुईवटा खेलाडी त्यस्तो हुन्छ, जस्तो मैले अघि भने अर्जेन्टिनाको मेसीले गर्दाखेरि तपाईँको गेम चेन्ज गरिदिन्छ तिनीहरूले होइन।
हजुर। तर स्पेनमा चाहिँ स्ट्राइक जोनको खेलाडी तपाईँले त्यो लेभलको देख्नुहुन्न, त्यसकारण यो तुलनात्मक रूपमा उनी देखिन्छ।
मैले चाहिँ देखेको छैन अहिले।
त्यसमा तपाईँ फ्रान्स भर्सेस स्पेनमा हाबी को हुन्छ?
अब अहिलेसम्म रेकर्ड हेऱ्यो भने चाहिँ स्पेनले नै जितिरहेछ होइन, तर अब यो हरेक चिज सधैँ एकनासे रिजल्ट हुँदैन।
स्पेन। हजुर,
तर जुन फ्रान्सको स्पिडी गेमहरू छ त्यसलाई चाहिँ ब्रेक गर्नु सकेन भने फ्रान्स हाबी हुन्छ।
फ्रान्स हाबी नै हुन्छ।
हजुर,
फ्रान्सलाई सबभन्दा बढी स्पेनका लागि चुनौती के हो फ्रान्सको?
स्ट्राइक जोनमा डिफेन्स लाइनहरूलाई चाहिँ।
दुइटै प्लेयर टु वाचको कुरा गऱ्यौँ भने हामीले स्पेनले ध्यान दिनुपर्ने खेलाडी को हुन सक्छन्?
हजुर, एम्बापेहरू छ। अब मलाई धेरै खेलाडीको नाम
डिम्बाले, एम्बापे,
मलाई धेरै खेलाडीको त्यति नाम चाहिँ याद छैन, तर प्लेयरहरू चाहिँ यिनीहरू डेन्जर छ, यिनीहरू चाहिँ डिबालेहरू
जो ती खेलाडीलाई यसले रोक्न सकेन भने गाह्रो छ स्पेनलाई।
गाह्रो छैन यसमा।
तुलनात्मक रूपमा तपाईँ
तर फ्रान्सको के छ भने एउटै प्लेयरको भरमा चाहिँ खेल्दैन फेरि तिनीहरू चाहिँ।
हो
जस्तै एम्बापेले पनि म हाई स्कोर गर्छु, म रेकर्ड तोड्छु भन्ने त्यो चाहिँ छैन उसकोमा पनि।
हजुर।
उसले चाहिँ देशले जितो, टिमले जितोस् भन्ने चाहिँ उसको त्यो फ्रान्समा त्यो चिजहरू देखिन्छ।
तर सन्तुलित टिमको हिसाबले फ्रान्स धेरै बलियै छ यसपालि।
अहिलेसम्म चाहिँ अब सबै तपाईँको हामी त के दिग्गज हो र हामीभन्दा बडे बडे दिग्गजहरूले पनि कोचहरूले पनि अहिले चाहिँ फ्रान्सलाई चाहिँ
तर गोल खाइसक्यो भने चाहिँ फ्रान्स फेरि त्यो नर्भसमा जाने र त्यो खेलको उसको तालमेलै बिग्रिने अवस्था पनि देखिँदो रहेछ।
होइन
फर्काउन त ऊ पुनरागमन गर्छ होइन, तर बिचमा त त्यो पुरै उथलपुथलै सबै ब्यालेन्सै बिग्रे जस्तो खालको अवस्था पनि देखिन्छ।
होइन कहिले कहिले हामी पनि त्यस्तै हुन्छ, हामी पनि कहिले कहिले गोल खाने बित्तिकै हामी आत्तिहाल्ने हुन्छ होइन, खत्तमै भयो भन्ने सोचिन्छ।
हजुर।
पछि आएर चाहिँ फेरि हामी चाहिँ अब कति सिनियरहरूले चाहिँ या कोचहरूले चाहिँ हामीलाई भन्छ कमन कमन केही छैन भनेर चाहिँ फेरि हामी कमब्याकहरू भएको हामीले पनि नेपाली टिममा पनि छ भनेपछि फ्रान्समा पनि अब त्यत्रो खेल्ने प्लेयरहरू छ, त्यति साह्रो आत्तिनु पर्ने त नहुनु पर्ने। तर कहिले कहिले टिमहरू डिसब्यालेन्स भएर, किनभने आफूले सोचेको भन्दा पनि रिजल्ट उल्टो भयो भने चाहिँ कहिले राम्रो राम्रो टिमहरू पनि चाहिँ आउट हुने चान्सहरू बढी हुन्छ।
अब कुरा गरौँ अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको। यी दुईटा टिममा तपाईँ कुन कम्फर्ट जोनमा देख्नुहुन्छ बढी?
अब अहिलेसम्मको टिम ब्यालेन्स र लक फेयर सबै चिज हेर्दा चाहिँ अर्जेन्टिना नै देखिन्छ। तर म पनि अब इङ्ल्यान्डलाई सपोर्ट गर्छु, किनभने म एक्स आर्मीको छोरा भएकोले नातेले गर्दा पनि। र के भयो भने अब इङ्ल्यान्डले नजितेको पनि धेरै भयो वर्ल्डमा।
हजुर, हो, 1966 पछाडि त उसले जितेकै छैन।
त्यसपछि वर्ल्डमा तपाईँको हेर्नुहुन्छ भने इङ्ग्लिस इपिएलको जुन चाहिँ चाम छ त्यो हिसाबले चाहिँ इङ्ल्यान्ड चाहिँ आउनुपर्ने कन्ट्री नै थियो क्या, आउनु पर्ने खालको देखिन्छ हामीले।
हो
किन त्यो जुन चाहिँ इपिएलको चाम छ नि त्यसले गर्दा सारा संसारको स्टार खेलाडी त्यहाँ आएर खेलिरहेको हुन्छ।
हो।
त्यो हिसाबले इङ्ल्यान्ड चाहिँ माथि आउनु पर्छ, तर आउनै सकेको छैन। कहिले कहिले हामी यस्तो कुरा गर्दाखेरि के कुरा गर्छौँ भने चाहिँ इङ्ल्यान्डले चाहिँ जति पनि क्लबमा छ विदेशी खेलाडी भन्दा पनि आफ्नै खेलाडी चाहिँ राखेको हुन्छ कि जस्तो पनि लाग्छ हामीलाई चाहिँ, किनभने त्यो त्यसरी भयो भने चाहिँ टिम अलिक स्ट्रङ।
हजुर,
जस्तै जर्मनमा चाहिँ प्रायः गरेर जर्मनको प्लेयर चाहिँ बुन्डेसलिगामा चाहिँ आफ्नो कन्ट्रीबाट बढी खेलिरहेको हुन्छ, भए पनि त रिजल्ट त भएको छैन।
हो
तैपनि हामीले एउटा चाहिँ के भने त्यो प्लेयरहरू चाहिँ अलिकति माथि नै आओस् भन्ने। कति अहिले पनि इङ्ल्यान्डको प्लेयर हामी चिन्दै चिन्दैन, किनभने त्यो सानो क्लबमा कति खेलाएको छ त्यो दुई चारजना बाहेक अरू हामी चिन्दै चिन्दैनौँ, किनभने ऊ जुन चाहिँ हेभी क्लबबाट खेलेको हुन्छ उनीहरूलाई मात्रै हामी चिन्छौँ।
हो,
चेल्सीबाट खेल्ने, लिभरपुलबाट खेल्नेहरू, म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, अब टोटनह्याम, केही प्लेयर देश के अरे क्लबबाट खेलेको प्लेयरलाई मात्रै हामी चिन्छौँ, अरू खेलाडीलाई हामी चिन्दैन होइन।
हजुर,
त्यसले गर्दाखेरि कहिले कहिले हामी यो कुरा पनि गर्छौँ। जस्तै नेपालमा हुँदाखेरि पनि हामीले एनसिएलमा पनि भर्सकै विदेशी खेलाडी कम गर, नेपालीले चान्स पाओस् ताकि, किनभने धेरै जस्तो जस्तै हामी बङ्गलादेशमा खेल्दा पनि विदेशी खेलाडीहरू चाहिँ स्ट्राइकर बढी ल्याउने क्या, अनि इन्डियामा पनि त्यही छ, स्ट्राइकर बढी ल्याउने, त्यो गोल हान्ने हिसाबले आउने, तर आफ्नो देशको स्ट्राइकरहरू चाहिँ कम हुने। जस्तै अब इन्डियामा भाइचुङ भुटिया थियो पहिला, त्यसपछि आएर सुनिल छेत्रीले तल्का मचाइदियो, त्यसपछि अरू स्ट्राइकरहरू खै त होइन।
हो हो।
हाम्रो देशमा पनि पहिला त्यो अहिले त्यस्तै थियो, अहिले कम छ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो एउटा चाहना हो त्यो होस् भन्ने कुराहरू चाहिँ।
तपाईँ इङ्ल्यान्ड र अर्जेन्टिनामा चाहिँ बढी सन्तुलित टिम र बलियो टिमको हिसाबले अर्जेन्टिनै देख्नुहुन्छ त्यहाँ, तर जितोस् तपाईँको कामना चाहिँ इङ्ल्यान्डको छ।
अर्जेन्टिना देख्छु, तर जितोस् चाहिँ इङ्ल्यान्डले भन्छ, इङ्ल्यान्डको छ
तर इङ्ल्यान्डको चाहिँ जम्मा जम्मै त्यहाँ देखिएको ह्यारिकेन र जुड बेलिङ्गम बाहेक तपाईँ स्कोर गरेको खेलाडी त्यो रूपमा देख्ने गाह्रो पर्यो त्यहाँ, डिपेन्ड नै त्यहाँ छ कि जस्तो लाग्ने।
विलियम बेलगेल। अलिकता पछि प्रायः गरेर दुईजनाको देखिन्छ, तर साका पनि, साका आएपछि साकाले पनि स्कोर गर्नु सक्छ, किनभने उसको त्यो जुन पेनेट्रेसन गरेर उसको स्किल देखेर जुन उसले लेफ्टले प्रायः गरेर इनस्विङ प्रायः गरेर इनस्विङ गरेर हान्छ उसले होइन।
साका आए पछाडि मोमेन्ट चेन्ज छ। हो,
त्यसले गर्दाखेरि चाहिँ साका आयो भने पनि अलिकति डेन्जर हुन्छ जस्तो लाग्छ।
तर अर्जेन्टिनाको जो खेल अहिलेसम्म देखियो र इङ्ल्यान्डको जो खेल अहिलेसम्म देखियो, यो दुईटा खेललाई यदि हामीले हेर्ने हो भने त इङ्ल्यान्डले अर्जेन्टिनालाई बिट गर्छ भन्ने आएको छन् नि मान्छेहरू।
कस्तो
इङ्ल्यान्डले चाहिँ अर्जेन्टिनालाई बिट गरिदिन्छ जो अहिलेसम्मका खेल हेर्दै आइयो,
अब यो धेरै कुरा ज्योतिषे पण्डितहरूले बोले जस्तो भयो धेरै होइन। अब अर्जेन्टिनालाई अस्ति भर्खर मैले पनि सुनेको थिएँ, स्विजरल्यान्डले 100% चाहिँ हराउँछ भने, त्योभन्दा भने के अरे बर्डेले हराउँछ भनेर होइन। त्यसले गर्दाखेरि अर्जेन्टिना चाहिँ यस्तो एउटा टिम छ कि अब त्यो अलिक फेभर पनि भइरहेछ उसलाई, उसको कमब्याक राम्रो भइरहेछ उसको होइन। त्यसले गर्दा उसको एउटा युनाइट छ क्या अर्जेन्टिनाको चाहिँ। अरू फ्रान्सहरू भयो, केही देशहरू मात्रै छ त्यस्तो युनाइट भएर, जस्तो बर्डे यिनीहरू चाहिँ अलिकति युनाइट भएर खेल्ने, टिमको लागि खेल्नेहरू छ होइन। त्यसले गर्दाखेरि अर्जेन्टिना अलिकता देखिन्छ, हामी पनि देखिन्छ, तर अहिले चाहिँ हामीले चाहिँ इङ्ल्यान्डले जितोस् भन्ने चाहन्छौँ।
हाबी नै होला। चाहना एउटा भयो, परिणाम त अर्कोमा आउन पनि सकेको।
अर्को हुनसक्छ
यस हिसाबले तपाईँको अहिलेसम्मको विश्लेषण सुन्दा चाहिँ फाइनलिस्ट टिम दुईटा कुन हुन्छन्?
फ्रान्स र इङ्ल्यान्ड
फ्रान्स र इङ्ल्यान्ड। कामना तपाईँको, तर जाने सम्भावना चाहिँ फ्रान्स र
मेरो काम जानेसम्म र फ्रान्स र अर्जेन्टिना हुन्छ।
अर्जेन्टिना नै।
हजुर,
यो चाहिँ 2022 को रिभाइलरी एउटा देख्ने थ्रिलर अर्को।
रिभल्युसन, हजुर हजुर।
अब फ्रान्स र अर्जेन्टिनाको कुरा गर्दा के हुन्छ त? यो
यसपालि फ्रान्सले जित्नुपर्छ भन्ने हुन्छ।
फ्रान्सले त्यो बदला लिन्छ
लिन्छ, बदला नभन्नु, गेममा जित्छ भन्ने चाहिँ एउटा
भनेपछि फ्रान्स र अर्जेन्टिनामा चाहिँ बलियो हर हिसाबले फेरि फ्रान्स नै छ।
फ्रान्सै देखिन्छ।
तर मेसी चाहन्छन् नि त आफू अब एक्जिट हुँदै गर्दाखेरि अर्को एउटा ट्रफी चारवटा स्टार पुर्याएर अनि बाहिर हुँ भन्ने उनको धोको होला।
उसको त एउटा रेकर्डै भइसक्यो धेरै होइन, तैपनि अब यसपालि आफ्नो क्याप्टेनसिपमा फेरि वर्ल्ड कप जित्यो भने त उसको त ठुलो इतिहास हुन्छ नि। त्यसले गर्दाखेरि एउटा त्यो त्यसमा लागि हामीले अब एउटा एज अ फुटबलरको हिसाबले चाहिँ अर्जेन्टिनाले जिते पनि हामीलाई केही प्रब्लम छैन होइन, जितोस् पनि भन्छौँ हामीले होइन।
हजुर।
तर अलिकता हामी चाहिँ अहिले फ्रान्स जस्तो देखिन्छ भन्ने हिसाबले मात्रै फ्रान्सले भनिरहेको, तर एउटा खेलाडीको हिसाबले चाहिँ एउटा खेलाडीको इतिहास नै होस् भन्ने चाहिँ हाम्रो पनि कामना छ। त्यसले गर्दाखेरि अर्जेन्टिनाले पनि जित्न सक्छ।
अब इतिहासमा पहिलोपटक यसपटक 48वटा देशले सहभागिता जनाए, 3वटा देशमा यो फुटबल भयो। तपाईँलाई यसपटक बिर्सनै नसकिने र सम्झना लायक विषयहरू के के देखियो यो फुटबल यो विश्वकपमा?
यसमा चाहिँ अब के जस्तै अब जापान एउटा हामीले जापानलाई पनि फेरि एसियन कन्ट्रीमा जापानलाई स्ट्रङ देखेको थियो ब्राजिलसँग खेल्दाखेरि होइन।
हो,
जापान एउटा लस भएको एउटा त्यो चाहिँ हामीलाई अलिकता दुःख लाग्यो भन्न। हुन त म ब्राजिलको फ्यान हो, तर पनि एसियाले चाहिँ एसियाको हिसाबले पनि जापानलाई हामीले हेर्नु पऱ्यो।
एसिया भएको हिसाबले त हामी जापानकै फेभरमा थियौँ,
एउटा त्यो भयो, एउटा चाहिँ नयाँ टिम आएको बर्थडे टिमले चाहिँ जुन चाहिँ तल्का मचायो होइन।
तल्का एक खालको मचा।
त्यसपछि त्यस्तो घटनाहरू अब त्यसपछि आएर तपाईँको अलिकता यो भिआरआरदेखि लिएर रेफ्रीको कन्ट्रिब्युसनको गर्दाखेरि पनि अलिकता खल्लो लाग्यो भन्न।
दुर्भाग्यपूर्ण र अभागी खेलाडी अथवा देश तपाईँ कसलाई ठान्नुहुन्छ यसपटक, के देख्नुभयो?
एउटा चाहिँ हामीले प्रिय गरेको टिम के अरे टिम चाहिँ खेलाडी भने रोनाल्डोलाई चाहिँ एउटा हामीले मिस गरे जस्तो लाग्छ, किनभने उसको पनि एउटा फुटबलमा ठुलो योगदान छ होइन। त्यसले गर्दाखेरि उसको पनि एउटा वर्ल्ड कप जितेको छैन, त्यसले गर्दाखेरि हामीले चाहिँ वर्ल्ड कपमा चाहिँ यसो रोनाल्डोले जितोस् भन्ने एउटा हामीले कामना गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा एउटा दुःख लाग्यो। त्यसपछि नेमार जस्तो एउटा खेलाडी धेरै घाइते भयो, त्यस्तो खेलाडी हामी हेर्नु पाउँछ पाउँदैन पछि होइन। अनि यस्तै धेरै कुराहरू घटनाहरू छ जुन चाहिँ हामीलाई दुःख लागेको छ।
अभागी अनलक्की खेलाडीको रूपमा तपाईँ रोनाल्डो र नेमारलाई राख्नुहुन्छ।
राख्नुहुन्छ।
देशको हिसाबले तपाईँ अलिक अभागी देश को ठान्नुहुन्छ यसपटक?
यसपालि अभाग्य टिम भन्दा जर्मन त्यति स्ट्रङ थिएन। जर्मनलाई पनि हामी फेभर गर्छौँ, किनभने जर्मनले हामीलाई धेरै हेल्प गरेको छ फुटबलमा होइन।
हो,
जर्मनलाई चाहिँ हामीले अलिकता तर त्यो
यसपटक त जर्मन वर्ल्ड कप लाने टिम हो, यति बलियो छ, यसरी गोल हानिराखेको थियो वर्षा भनेर तारिफ र चर्चा थियो।
होइन त्यो पहिला गोल हान छैन, जर्मनको टिम त्यति चाहिँ हामीलाई खास लागेन। अलिकति दुःख लागेको चाहिँ रोनाल्डोको मलाई चाहिँ लागेको लाग्यो।
हजुर, देशको हिसाबले ब्राजिल जर्मनीहरू बाहिरिँदा तपाईँ
ब्राजिलको त्यति गेम मलाई पनि चित्त बुझेको थिएन, त्यसले गर्दाखेरि ब्राजिल हारेर मलाई त्यति
धेरैले प्रे गरेको चाहिँ लुका मोरिसको पनि थियो नि।
लुकास बेल्जियमको
होइन, क्रोएसिया मोरिसको कुरा।
ए क्रोएसिया टिम राम्रो हो, तर माथि जाला जस्तो मलाई पनि लागेको थिएन क्रोएसिया चाहिँ।
मोरिस चाहिँ एउटा लो प्रोफाइलमा जति योगदान तपाईँ रोनाल्डो वा मेसीहरूको हुन्छ त्यही लेभलको उनको पनि हो।
मोड्रिक र उसको पनि ठुलो, उसले पनि धेरै लङसम्म लामो खेलेछ र क्रोएसियाको लागि उसले जुन योगदान दिएको त्यसले गर्दा ऊ पनि माथिसम्म आइदिएको भए त राम्रै हुन्थ्यो जस्तो लाग्थ्यो।
मोड्रिचको लागि पनि एउटा यो अन्तिम नै थियो नि त होइन, उनी पनि बाहिरिँदै गर्दाखेरि एउटा ग्रेसफुल एक्जिट हुन सक्थ्यो भन्ने कुरा थियो।
हजुर हजुर हजुर
तर त्यो गेम पनि पोर्चुगल र क्रोएसियाकोमा भिआरले हराइदिएको भन्ने चर्चा छ, किनकि तपाईँ खुट्टा अनसाइड छ, जिउ अफसाइड हुने बित्तिकै त्यसलाई अफसाइड मानिदियो,
बिहार होइन, अब नियम कडा छ अहिले, तपाईँ नाक देख्यो भने अफसाइड लिन्छ होइन। त्यसले गर्दाखेरि अब रुल्स त रुल्सै भइहाल्यो, रुल्सलाई त फलो गर्नु पर्यो, सिद्धियो।
नाक मात्रै अफसाइड भयो भने सिद्धियो। के नाकले छोएर गोल लाग्छ भन्ने हो?
नाकले गोल, किन हातले चाहिँ ह्यान्डबल हुन्छ, नाकले चाहिँ के पनि हुँदैन, गोल हुन्छ, त्यसलाई मान्यता दिन्छ। त्यसले गर्दाखेरि त्यो अलिकता कन्ट्रिब्युसन पऱ्यो बिहार
तर नाक जोगिन सक्छ र बल लाग्दै गर्दा
होइन। अब त्यो त कहाँ हामी त अझै खै मूर्ख हो कि के हो, हामी बस्दा त त्यस्तो। अहिले पनि हामी टिभीमा हेर्दाखेरि हजुरले चाहिँ सुट अनुहार हानेछ भने चाहिँ उनीहरू चाहिँ जिउ छलाउने, खालि खुट्टै राख्ने चलन छ। हामी चाहिँ मूर्ख हो कि गोर्खाली हो के हो पनि, हामी त सिधै अगाडि उभिने होइन, बिहान एक दाँत कति टुक्रा भएको छ हाम्रो यहाँ।
झ्याप्पै छाप्ने।
हामी चाहिँ स्ट्रेट बस्ने क्या, नाकमा लाग्ने बस्ने।
अब नेपालको कोणबाट हेर्दा चाहिँ यो विश्वकप नेपालीले चाहिँ हेरेर मात्रै रमाउने हो कि आफ्नो फुटबलमा पनि केही लगानी गर्ने हो कि हाम्रा पनि मोमेन्ट हुने हुन् कि, एउटा पूर्व नेपाली राष्ट्रिय टिमको कप्तानको हिसाबले के सोच्ने गर्नुहुन्छ तपाईँहरू?
यो वर्ल्ड कप खेल्न चाहन्ने कुरा होइन, सजिलो मान्छेलाई ठान्छ होइन। जस्तै एक्जाम्पल दिन्छ, भर्डे 5 लाखको पपुलेसन भन्छ, उसलाई हेर्नु पऱ्यो कसरी आएको छ भन्ने कुराहरू। जस्तै हाम्रो एसियन कन्ट्रीबाट हेर्नु छ भने जापानले 2050मा वर्ल्ड कप जित्छु भनेर हिँडिरहेको छ। उज्बेकिस्तान कसरी आयो, उज्बेकिस्तानसँग हामी नै खेलेको टिम देश हो होइन।
हो त, हो, यहाँ बराबरी रोकेको होइन हो।
जोर्डान हामीसँग खेलेर जोर्डानसँग त यहाँ बराबरी गरेको होइन, आज वर्ल्ड कप खेलिसक्यो भन्दाखेरि उनीहरूको चाहिँ एउटा लङ टर्म प्रोग्राम छ होइन।
ल हेर्नुहोस्,
हामी यसरी चाहिँ हामी त्यहाँसम्म जान्छु भन्ने कुराहरू होइन। जस्तै उज्बेकिस्तान कुरा गर्छ भने तपाईँको अन्डर 14देखि उनीहरूले चाहिँ एउटा टार्गेट बनाएर हिँड्ने थियो, त्यो गरेर उनीहरू एसियन गेम जित्यो। त्यसपछि आएर अहिले यसपालि आएर वर्ल्ड कप मतलब धेरै खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ, त्यो एउटा इन्भाइरोमेन्ट बनाउँछ कि नेपालमा त्यो प्लेयरहरू हामीसँग त्यो छ क्या हाम्रो खेलाडीहरूमा। किनभने हेर्नुहोस् न, यत्रो वर्ष हामी दाल भात खाएको भरमा हामीले खेलिरहेको छौँ, केही सुविधा नहुँदा पनि। भनेपछि माथि त पुगेको छुइनँ तर पनि हामीले खेलेको छौँ नि त होइन।
हो,
जस्तै हामी अर्जेन्टिना क्लबसँग हामीले 83मा मर्डेकामा मलेसियामा खेल्दाखेरि हामी 3 गोल मात्रै खाएको छौँ। अल्जेरियाको नेसनल टिमसँग हामी 2-0 हारेको छौँ, एउटा त्यो पनि सोसाइटी एउटा पेनल्टीमा पाएर भने हामीसँग पनि त्यो क्षमता त छ नि। त्यसको लागि चाहिँ हामी लङ टर्म अहिले त हामीले हेर्ने भनेको ग्रास रुट हो। जबसम्म तपाईँले ग्रास रुटबाट हामी चाहिँ एउटा टार्गेटमा जाँदैनौँ होइन, अहिलेसम्म हामीले साफ च्याम्पियनसिप जित्न सकेको छैनौँ भने वर्ल्ड कपको कहाँ कुरा गरेर राख्ने। पहिला हाम्रो टार्गेट हो हामी साफ च्याम्पियन जितौँ,
रिजनल लेभलमै छैनौँ हामी अब वर्ल्ड कप,
साफ च्याम्पियनसिप पहिला जितौँ, त्यसपछि एसियन लेभलमा जाउँ, जापानलाई कहिले जित्ने, जापान जस्तो कोरिया जस्तो जिते पो अनि हाम्रो चान्स बढी हुन्छ भनेपछि एउटा त्यो एउटा चाहिँ हामीले लङ टर्म प्रोग्राम बनाएर चाहिँ गयो भने
तर फुटबल नै ब्यान्ड भयो हाम्रो त।
त्यो एउटा दुर्भाग्य भयो। अब त्यो नहुने पनि चिज चाहिँ भयो। हाम्रो जस्तो देशमा जब केही छैन, अब त्यो पनि ब्यान्ड भएपछि त अलिकता खतम पनि, त्योभन्दा अगाडि पनि अब धेरै कुरा निस्किरहेको थिएन। अब दुःख लागेको छ। यसलाई चाहिँ अब सरकार र एन्फाहरू मिलेर चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ फिफासँग बसेर चाहिँ कुरा गरेर यसलाई सल्टाउनै पर्छ कुनै हालतले पनि। यो चाहिँ हाम्रो चाहिँ सरकारलाई पनि प्रेसर हो, एन्फालाई पनि प्रेसर हो, मिलाउनै पर्छ कुराहरू।
हाम्रो दुर्भाग्य के हो फिफा एन्फाको?
अब अहिले सुनेको अनुसार चाहिँ तहगत इलेक्सन गर्नु भने चाहिँ गभर्मेन्टले भनेको होइन, अब उहाँले चाहिँ माथिको मात्रै गर्ने भन्ने कुराहरू हामीले सुनेको त्यही कुरा। यसमै चाहिँ बाजेर चाहिँ अब फिफाले चाहिँ, फिफाको फेरि कडा चाहिँ नियम छ, उसलाई थर्ड पर्सनले चाहिँ इन्टरफेयर गर्यो भने उसले सस्पेन्ड जहाँ पनि गर्छ उसले, तर देश हेरेर पनि गर्छ कि के हिसाब गर्छ। इन्डियाको पनि धेरै कुरा प्रब्लम भएर तर इन्डियाले सस्पेन्ड भएको छैन, उनीहरूले चाहिँ त्यो मिलाएर राखिरहेको छ होइन। त्यसले गर्दा यो दुर्भाग्य हो, यसलाई कसरी हुन्छ अब तपाईँ हामी सबैजना मिलेर चाहिँ गभर्मेन्टले चाहिँ यहाँ एन्फा बसेर फिफासँग बसेर तुरुन्त एकदम चाँडोभन्दा चाँडो यसलाई चाहिँ सल्भ गर्नुपर्छ।
तर यो चाहिँ अब हामी अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्धमा परे पनि हाम्रो इन्टरनल डोमेस्टिक मुभमेन्ट त नरोकिनु पर्ने नि, त्यो पनि ठप्प प्राय भयो अहिले त।
अहिले चाहिँ अब
न लिग छ हेर्नुहोस् होइन, खेलाडीहरू त सबै आइसोलेट भएको छन्, कोही तितर बितरबाट विदेश पुगिसके, यो त ठुलो चिन्ताको विषय हो नि।
अब अहिले कस्तो भने ब्यान्ड भएकोले गर्दाखेरि अब एन्फाले पनि केही एक्टिभिटिज गर्नु सक्दैन होइन। अब अहिले गभर्मेन्टले गर्यो भने गभर्मेन्टले गर्नु पऱ्यो अहिले चाहिँ। अब
नेसनल लिग त गभर्मेन्टले गराउन सक्छ नि यसलाई होइन, त्यसमा कुनै समस्या छैन।
यो लोकल हामीले जति पनि गर्न सक्छौँ, त्यसमा केही समस्या छैन।
त्यो विदेशी खेलाडी तपाईँले रिटर्न गर्नु नसक्ने होला,
अब विदेशी खेलाडी ल्याउनु पाउँदैन, हामी बाहिर गएर खेल्नु पाउँदैन इन्टरनेसनल उसमा चाहिँ, त्यति मात्रै हो।
जम्मा त्यति हो। अरू त हामी यहाँ हाम्रो चलायमान बनाउँ, तर त्यही पनि 3-4 वर्षदेखि ठप्प प्राय भयो।
लिगहरू सबै गर्न सकिन्छ। 3 वर्ष चाहिँ थप भएको छ। अब हेरौँ यो चाँडै नै चाँडो जहाँसम्म लाग्छ मलाई चाँडै नै सल्भ हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो सरकारलाई पनि प्रेसर छ, एन्फालाई पनि प्रेसर छ होइन, त्यसले गर्दाखेरि यो चाँडै नै समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजुकाजी शाक्य, उहाँ नेपाली राष्ट्रिय फुटबल टिमको पूर्व कप्तान। उहाँसँग हामीले विश्वकप फुटबलको जो पूर्व विजेताहरू 4 देश यी महारथीहरू पुग्दै गर्दा अबको विनर को हुन सक्छ, फाइनलिस्ट टिमहरू को हुन सक्छन्, यी चारवटा देशका कमजोरी र बलिया पक्ष के हुन्, के कारणले कसले जित्न सक्छ, यो पाटो जोडेर हामीले संवाद गऱ्यौँ। र नेपाल प्रसङ्ग हाम्रो फिफाबाटै नेपाल प्रतिबन्धमा परिरहेको अवस्थामा हाम्रो आन्तरिक गतिविधि चाहिँ कति चलायमान हुन सक्छन्, फुटबललाई फेरि कति फर्काउन सकिन्छ, यसलाई जोडेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।